हाई गाइज, आज यो भिडियोमा block elements versus inline elements हेरौँ। एन्ड जुन यहाँ तपाईहरुले यो कोड हेर्नुहुँदैछ नि, यो चाहिँ प्रिभियस भिडियोकै हो। यदि तपाईहरुले हेर्नु भएको छैन भने हेर्नुहोला। म चाहिँ अहिलेलाई यसलाई ओपन विथ लाइभ सर्भर गरिहालेँ। एन्ड यो चाहिँ यस्तो देख्छ। एन्ड मैले गो टु गुगलमा क्लिक गरेँ भने गुगलमा जान्छ, एन्ड गो टु ट्विटरमा क्लिक गरेँ भने ट्विटरमा जान्छ। यो चाहिँ तपाईहरुले प्रिभियस भिडियोमा त हेरिहाल्नुभयो। अब मेरो क्वेसन के हो भने नि, गो टु गुगलको तल गो टु ट्विटर चाहियो के, अब कसरी गर्नुहुन्छ? अब तपाईहरुलाई एउटा थाहा होला जुन मैले भनेको छ, लाइक बिआर ट्याग युज गर्न सकिन्छ है त। आयो नि त, गो टु गुगलको तल गो टु ट्विटर आयो के, हैन। अब मलाई गो टु ट्विटरको तल गो टु फेसबुक चाहियो के, अब कसरी गर्न सकिन्छ त गाइज? सिम्पली यहाँ बिआर ट्याग लाउन सकिन्छ हैन, यसरी थाहा होला। अब यता हेरौँ, सी गाइज के भयो है त, गो टु ट्विटरको तल त आयो go to Facebook, but image यता आयो के। अब हेरौँ है, अब inline element and block element के हो त? के हो भने नि, जति पनि यो ए ट्यागहरू छ नि एन्ड यो इमेजेस ट्याग है, यो आइएमजी ट्याग, यो सबै इनलाइन इलिमेन्ट हो है त। इनलाइन इलिमेन्ट भन्नाले यति बुझ्नु कि हैन, यसको जति कन्टेन्ट हुन्छ त्यति मात्र विड्थ लिन्छ है त यसले। सपोज मैले हैन, अब यहाँ मैले बिआर ट्याग लगाइदिएँ भने है इमेज तल जान्छ है गाइज। सी इमेज तल आयो नि त हैन। अब यो तिनवटै इमेज एउटै यसरी आइरहेछ नि हैन। अब यो केले हो त गाइज? यसले आफ्नो विड्थ लियो, यसले आफ्नो विड्थ लियो, अनि यसले पनि आफ्नो विड्थ लियो, अनि यो तिनवटै अटिहाल्यो के है त। त्यही भएर यो यसरी देखाइरहेछ। एन्ड मैले तपाईँलाई हेराएँ भने लाइक मैले यसको स्टाइल दिएर बोर्डर हैन 1 पिक्सल सोलिड रेड दिएँ भने अब हेरौँ है, सी यसले यति मात्र विड्थ लियो के हैन, जब कि हाम्रो विड्थ यहाँसम्म छ नि त, यहाँसम्म है। अब म एउटा ब्लक इलिमेन्ट भन्छु है गाइज हैन, जुन चाहिँ तपाईँहरू एकदमै युज गर्नुहुन्छ, डिभ ट्याग है त। डिभिजन ट्याग पनि भन्छ यसलाई। Hello block element, hello block element मैले लेखिदिएँ है त। सेभ गरेँ एन्ड सी गाइज है, यो सिधै यहाँ तल आयो के, यसको यहाँ छेउमा गएन के। यसले के गर्यो भने यसको विड्थ यहाँसम्म लियो के होल। अब मैले तपाईँलाई यसमा बोर्डर दिएर देखाएँ भने 1 पिक्सेल सोलिड ग्रिन, म यो style equal to border 1 pixel solid हैन, 1 पिक्सेल सोलिड रेड लेखिरहेको छु। तपाईँहरू यसले टेन्सन नलिनु हैन, यो के हो भनेर म सिएसएस क्लासमा भन्ने नै छु, जब म सिएसएस पढाउँछु त्यतिखेर है त। अहिले सिम्पली तपाईँहरू यसरी टाइप गरिदिनु एन्ड आउटपुट हेरौँ भने सी यसले यहाँसम्म लियो के है त। अब यता यो साइड साइडमा जुन हेर्नुहुँदैछ नि, यो चाहिँ बाई डिफल्ट ब्राउजरले मार्जिन लाउँछ गाइज हैन, त्यही भएर तपाईँले यहाँ स्पेस हेर्नुहुँदैछ। अब इमेजमा के छ त गाइज, यो पनि है त इनलाइन भयो। अब यसलाई अब ब्लक बनाउनु पर्यो भने कसरी गर्न सकिन्छ, यसलाई डिभमा ऱ्याप गर्न सकिन्छ है त। यसरी सी सेभ गरेँ, सी यो आयो। अब यसको छेउछेउमा आएन क्या यो है त, यसको छेउमा यो आयो नि त। अब यसको पनि अब यसलाई पनि मैले कट गरेर डिभमा एफआइबी भएछ गाइज, डिभमा ऱ्याप गरिदिएँ भने हैन, सेभ गरेर गऱ्यो भने यो जुन छ नि यो इमेज चाहिँ यसको साइडमा आउँदैन कि, हेरौँ है त, सी तल आयो नि हैन। अब हैन के गरौँ भने हामी अब के गर्नु सकिन्छ त गाइज, के गर्नु सकिन्छ भने पी के ट्याग हो त guys, which tag is this है त। इङ्ग्लिस मेरो अलिक रङ हुन सक्छ गाइज, त्यसको लागि सरी हैन। कुन ट्याग हो त गाइज यो पी, ब्लक अर एलिमेन्ट, कमेन्ट गरौँ है त। यो ब्लक एलिमेन्ट हो गाइज है, सी आयो नि त। तपाईँहरूलाई अहिले यहाँ बुझ्न गाह्रो भएर होला, म पर्खिने यो सबै कमेन्ट गरिदिन्छु है त। यो पनि कमेन्ट एन्ड यिनीहरू पनि कमेन्ट है त, सेभ सी यो पनि ब्लक लियो हैन, डिप त ब्लक नै हुन्छ, पी पनि ब्लक नै हुन्छ। मैले सपोज यसलाई हैन स्टाइल दिएर बोर्डर 1 पिक्सल सोलिड ब्लू दियो भने यो पनि फुल विथ नै लिन्छ है त। ल ब्ल्याकै दिएँ मैले यसलाई, सी फुल विथको लियो कि यसले हैन। अब यही भित्र मैले स्प्यान लेखिदिएँ भने के हुन्छ गाइज? स्प्यान ट्याग के हुन्छ गाइज? स्प्यान के हो त? यो पनि एउटा हैन इनलाइन एलिमेन्ट हो है त, यो यसकै छेउमा आयो नि त हैन। अब के गरौँ भने हामी यसलाई मैले कमेन्ट गरिदिएँ हैन, सेभ गरेँ। अब मैले यहाँ स्प्यान हेलो एन्ड अझै एउटा स्प्यान हेलो स्प्यान सेकेन्ड लेखिदिएँ है त, एन्ड सेभ गरेँ। अब के हुन्छ त गाइज आउटपुट यसको गेस गरौँ है, साइड बाई साइड आउँछ कि तल माथि भएर आउँछ? साइड बाई साइड आउँछ गाइज। यो दुइटै के हो त? इनलाइन हो त है त। सी आयो नि त हैन। अब मैले अझै एउटा यहाँ स्प्यान लेखिदिएँ भने थर्ड वान, अब यो यसकै साइडमा आउँछ के? सी गाइज, सी है त। अब स्प्यान यसकै साइडमा आइरहेछ, यसकै साइडमा नआओस् हुनलाई चाहिँ हामी सिएसएस युज गर्छौँ है। सिएसएस पढ्दाखेरि अझै हेरौँला, यिनीहरूको डिस्प्ले हामी म्यानिपुलेट गर्न सक्छौँ है त सिएसएसले। अब के छ त ब्लक एन्ड एलिमेन्टमा, म यसलाई कमेन्ट गरिदिन्छु है त। एन्ड यो ए ट्यागहरू जति पनि छ नि यो सबै इनलाइन हो हैन। अब हामीले पढे अनुसार एल ट्याग है त, एल ट्याग के हो त गाइज? ब्लक अर एलिमेन्ट, कमेन्ट गरौँ है त। यसलाई मैले यसले बोर्डर दिएँ हैन, 1 पिक्सल सोलिड ग्रिन, सेभ। के हो त गाइज? ब्लक अर इनलाइन, यो पनि ब्लकै हो गाइज है। मैले हेराएँ भने सी अहिले यसको भित्र के पनि छैन कन्टेन्ट, त्यही भएर यस्तो देखाइरहेको छ है त। लिस्ट सी गाइज फुल विथमा आयो नि त हैन। अब यसलाई के हो त गाइज? ब्लक अर एलिमेन्ट है, यो पनि ब्लक नै हो गाइज हैन। बोर्डर 1 पिक्सल सोलिड रेड, यो पनि फुल विथ नै लिन्छ। सी फुल विथ नै लियो नि आफ्नो विथ अनुसार। एन्ड अब तपाईँहरू हैन ओएल ट्यागको गरी हेर्नु के हो भनेर। म चाहिँ अब ए ट्यागकै हेराउँछु। ए हैन एचरेफमा अहिले केही पनि नहालौँ, hello A tag save see guys. अब म यसलाई स्टाइल दिएँ भने हैन border 1 pixel solid green, see यसले आफ्नो कन्टेन्ट अनुसारको विथ मात्र लिन्छ के। एन्ड मैले यहाँ अझ एउटा ब्लक बनाइदिएँ भने ब्लक एलिमेन्ट, एन्ड यसलाई मैले बोर्डर दिएँ भने 1 पिक्सल सोलिड ब्लू है त। यसले आफ्नो कन्टेन्ट अनुसार हैन गाइज फुल विथ नै लिन्छ है त। सी फुल विथ लियो नि हैन। अब मैले यहाँ अझै कन्टेन्ट हालिदिएँ भने लोरेम 20 के हुन्छ गाइज? कन्टेन्ट अनुसारको विथ लिन्छ है त। सी है गाइज। अब मैले यो घटाइदिएँ भने हैन, ल यहाँसम्म मात्र दिएँ भने सेभ, सी यहाँसम्मको विथ लियो के है त। यही हो गाइज ब्लक र एलिमेन्टमा डिफ्रेन्स हैन। के भन्छ, ब्लकले चाहिँ फुल विथ लिन्छ, इनलाइनले चाहिँ आफ्नो कन्टेन्ट अनुसारको विथ लिन्छ, यति हो डिफ्रेन्स। एन्ड अरू पनि छन्, म तपाईँहरूलाई सिएसएस क्लासमा बनाउँला त्यो चाहिँ। एन्ड तपाईँहरूलाई केही डाउट छ भने कमेन्ट गर्नुहोला। एन्ड भिडियो राम्रो लागे लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै यो भिडियोमा, अरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि बाई बाई।